ग्लोवल एकाउन्टिङ इनिसिएटिभ इन नेपाल गेन project भनेको चाहिँ अब आइक्यानले पछिल्लो समयमा अकाउन्टिङ, अडिटिङ, आउटसोर्सिङको कामहरू एसिया, साउथ एसियामा चाहिँ धेरै चाहिँ भइरहेको र अडिटिङ र आउटसोर्सिङमा चाहिँ, अडिटिङ र अकाउन्टिङ आउटसोर्सिङमा चाहिँ इन्डियाले लिड गरिरहेको,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फिलिपिन्स, बङ्गलादेश, भियतनाम जस्ता देशहरूले चाहिँ यो सेक्टरमा एकदम प्रोग्रेस गरिरहेको सन्दर्भमा चाहिँ नेपाललाई चाहिँ हामीले चाहिँ यो अकाउन्टिङ आउटसोर्सिङको चाहिँ रिजनल हब किन नबनाउने भन्ने हिसाबले चाहिँ सोचेर यसको लिड चाहिँ अब नेपाल चार्टर्ड संस्थाले लिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले गेन प्रोजेक्टको आयोजना गरेका हौँ। पछिल्लो समयमा के छ भन्नुहुन्छ भने युरोप, अमेरिकातिर चाहिँ अकाउन्टिङ पढ्ने विद्यार्थीको चाहिँ नम्बर घटिरहेको छ र अहिलेको यङ्स्टर्सहरू चाहिँ अकाउन्टिङहरू भन्दा पनि बढी आइटीतिर अथवा चाहिँ अन्य सेक्टरमा चाहिँ अन्य चाहिँ तपाईँको विधामा बढी चाहिँ उहाँहरूको आफ्नो चाहिँ अध्ययन केन्द्रित भएको देखिन्छ, जसले गर्दा वेस्टर्न चाहिँ कर्पोरेट वर्ल्डमा अकाउन्टेन्टहरूको चाहिँ सिग्निफिकेन्ट चाहिँ तपाईँको सर्टेज चाहिँ भइरहेको छ। मोर इम्पोर्टेन्टली अकाउन्टिङ फर्महरूमा नै पनि अहिले चाहिँ क्वालिफाइड रिसोर्सको चाहिँ कमी एकदमै छ र पछिल्लो समयमा अब युएसतिर त अब चाहिँ तपाईँको more than 30% of accountants are retiring but there is no replacement, त्यो खालको छ सन्दर्भ छ। त्यसले गर्दाखेरिमा चाहिँ अब त्यो जुन अब चाहिँ यो कर्पोरेट वर्ल्डको चाहिँ ग्रोथ भएको भए गर्ने त्यसको चाहिँ one of the most important architect भनेको अकाउन्टेन्टहरू हो नि त। अनि त्यो अकाउन्टेन्टहरू चाहिँ तपाईँको चाहिँ सर्टेज चाहिँ बढेको सन्दर्भमा चाहिँ कहीँ न कहीँतिर फिल त गर्नु पऱ्यो नि त, होइन? त्यो भइसकेपछि अहिले चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको अकाउन्टिङ कामहरू चाहिँ अहिले चाहिँ तपाईँको आउटसोर्स गरेर चाहिँ एसियन कन्ट्रिजहरूले चाहिँ त्यो सर्टेजलाई मिट गरिरहेको सन्दर्भ हामीसँग छ। त्यसले गर्दा चाहिँ तपाईँको हाम्रो नेपालको सन्दर्भमा पनि हामीसँग चाहिँ क्वालिफाइड रिसोर्सहरू राम्ररी भएको होइन, डेली चाहिँ तपाईँको ग्रेजुएट्सहरू चाहिँ युनिभर्सिटीबाट चाहिँ पास हुने क्रम बढिरहेको, आइक्यानबाट पनि चार्टर्ड एकाउन्टेन्टहरू चाहिँ को नम्बर चाहिँ पास हुने नम्बर बढिरहेको सन्दर्भमा चाहिँ I think हामीले चाहिँ त्यो अपर्च्युनिटीलाई केटर गर्न सक्छौँ, नेपालले त्यो अपर्च्युनिटीलाई क्यास गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले यो गेन प्रोजेक्ट सुरु गरेको हो, होइन? अनि अब यो गेन प्रोजेक्टमा चाहिँ हामीले यो चाहिँ बेसिकली एउटा इनिसिएटिभ हो, होइन? यो आर्थिक वर्ष हामीले प्रोजेक्टहरूमा सञ्चालन गरे पनि अर्को आर्थिक वर्ष हामीले कन्टिन्युस प्रोग्रामहरूमा सुरु गर्छौँ। यो चाहिँ कस्तो भन्नुहुन्छ भने नेपालमा अकाउन्टिङ आउटसोर्सिङ गर्न चाहिँ पहिलो कुरा नेपाली चाहिँ कम्पनीहरू, नेपाली चाहिँ अकाउन्टेन्टहरूलाई चाहिँ आउटसोर्सिङ गर्नलाई चाहिँ आउटसोर्सिङको बिजनेस गर्नको लागि प्रेरित गर्ने एउटा, अर्को चाहिँ अब चाहिँ युएसए, क्यानाडा, युके, अस्ट्रेलिया जस्ता देशहरूमा जहाँ अकाउन्टेन्टको सर्टेज छ ती चाहिँ संस्थाहरूलाई चाहिँ अब हामीले चाहिँ हाम्रो अकाउन्टिङको वर्क चाहिँ नेपालमा आउटसोर्सिङ गर्न सक्छौँ है भन्ने कुरा मेसेज दिने चाहिँ यसको महत्त्वपूर्ण यसको काम छ। अब त्यसबाहेक चाहिँ तपाईँको अर्को सबभन्दा महत्त्वपूर्ण इस्यु भनेको चाहिँ हामीले अब यो गेन प्रोजेक्टको चाहिँ प्रमोसन गर्दै गर्दा यसको चाहिँ अब हामीले सोचे जस्तो सफलता हुँदै गर्दाखेरिमा सबभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ यसको चाहिँ कुरा भनेको चाहिँ पाइपलाइन हो, बेसिकली स्टाफ स्किल डेभलपमेन्ट हो, स्किल हो, होइन? अब हामीले चाहिँ तपाईँको अब हामीले यताबाट प्रमोसन गर्दै जाने, बट then हामीसँग चाहिँ त्यो खालको वर्कफोर्स, स्किल्ड वर्कफोर्स नहुने हो भने चाहिँ हामीले प्रमोसन गरे जस्तो चाहिँ हामीले रिटर्न चाहिँ रिजल्ट चाहिँ दिन सक्दैनौँ। त्यसले गर्दाखेरिमा अर्को महत्त्वपूर्ण एङ्गल भनेको स्किल डेभलपमेन्ट हो र स्किल डेभलपमेन्ट चाहिँ तपाईँको यस्तो यदि मास स्केलमा गर्नु पऱ्यो भने चाहिँ हामीले भोलिको दिनमा चाहिँ यदि यो प्रोजेक्टले चाहिँ सफलता पाउँदै गर्दाखेरिमा नेपालमा आउटसोर्सिङको चाहिँ राम्रो खालको चाहिँ तपाईँको सम्भावना देखेर कम्पनी आउँदै गर्दाखेरिमा हामीले चाहिँ तपाईँको लाखौँ चाहिँ तपाईँको एकाउन्टिङ ग्रेजुएट्सहरूलाई ट्रेन गर्नुपर्ने हुन्छ क्या। त्यसले गर्दा चाहिँ अब हामीले अर्को महत्त्वपूर्ण पार्ट चाहिँ स्किल डेभलपमेन्टलाई मानेको छु यसमा चाहिँ। अर्को थर्ड चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रो आइक्यानले अथवा सरकारले चाहिँ तपाईँको विभिन्न महत्त्वपूर्ण चाहिँ प्लेटफर्महरूबाट सोकेस गर्ने, नेपालको अकाउन्टिङ आउटसोर्सिङ पोटेन्सियलको बारेमा सोकेस गर्ने र चाहिँ नेपालको चाहिँ अकाउन्टिङ प्रोफेसनल्सहरूलाई चाहिँ विदेशको चाहिँ कम्पनीहरूसँग चाहिँ इन्ट्रेक्सन गर्ने खालको वातावरण बनाउने र त्यस मात्रै नभएर अहिले हाम्रो नेपाली डायस्पोरा चाहिँ यति फैलिएको छ, देश संसारैभरि फैलिएको छ। त्यसमा पनि यो महत्त्वपूर्ण इकोनोमीहरूमा चाहिँ नेपाली डायस्पोराको चाहिँ प्रेजेन्स एकदमै राम्रो भएको सन्दर्भमा त्यो डायस्पोरालाई पनि प्रयोग गर्ने, त्यो डायस्पोरामा गएर डाइलग गर्ने, डायस्पोरामा गएर चाहिँ तपाईँको हामी अब Nepal is ready for outsourcing, तपाईँको सम्पूर्ण आउटसोर्सिङ निडहरू हामीले चाहिँ नेपालले अब पुरा गर्छ। तपाईँ र तपाईँका साथीहरू जो चाहिँ तपाईँको ती विकसित कन्ट्रीमा हुनुहुन्छ उहाँहरूको आउटसोर्सिङ निड चाहिँ अब नेपालले पुरा गर्छ भनेर उहाँहरूसँग चाहिँ डायलग गर्ने खालको चाहिँ पनि हामीले काम गर्छौँ होइन। अब त्यो बाहेक चाहिँ तपाईँको हामीले नेपालमा चाहिँ अब स्टार्टअप चाहिँ सेन्टरहरू अथवा चाहिँ त्यो इन्क्युबेसन काइन्ड अफ चाहिँ तपाईँको प्रोग्राम्सहरू गर्ने, अकाउन्टेन्टहरूलाई चाहिँ तपाईँको मेन्टरिङ गरेर चाहिँ यो कामहरू गर्दाखेरिमा चाहिँ अकाउन्टिङको चाहिँ आउटसोर्सिङ काम तपाईँले ल्याउन सक्नुहुन्छ, अकाउन्टिङ आउटसोर्सिङ गर्दा यो कुरा तपाईँ ध्यान दिनुपर्ने हुन्छ, पूर्वाधार यो कुराहरू चाहिँ तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि हामीले त्यसमा राख्छौँ। र अर्को चाहिँ हामीले अब आइक्यानले चाहिँ तपाईँको as a part of this गेन चाहिँ एउटा पोर्टल डेभलप गरेका छौँ, जहाँ आउटसोर्सिङ गर्न चाहने, एकाउन्टिङ फाइनेन्स आउटसोर्सिङ गर्न चाहने संस्थाहरूले चाहिँ आफूलाई इम्प्यानल गर्न पाउनुहुन्छ होइन। र मैले यो सर्भिस दिएर दिन्छु भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्नो सर्भिस चाहिँ तपाईँको पनि त्यहाँ मेन्सन गर्न पाउनुहुन्छ। र भोलि लेट्स चाहिँ युएसएमा कुनै एउटा ठुलो कम्पनी छ, त्यसले चाहिँ एकाउन्टिङ आउटसोर्सिङ गर्न खोजिरहेछ भने उसले चाहिँ अकाउन्टिङ आउटसोर्सिङ चाहिँ कहाँ गर्ने भनेर गुगलमा सर्च गर्दै गर्दा पहिलो कुरा नेपालमा आउटसोर्सिङ हुन्छ भने उसले थाहा पाउनु पऱ्यो। र नेपालमा चाहिँ कहाँ भन्दै गर्दा चाहिँ नेपालमा चाहिँ there is a चाहिँ इन्स्टिट्युसन कल्ड आइक्यान, जसले चाहिँ यसको लिड लिइरहेछ र उसले एउटा चाहिँ अकाउन्टिङ आउटसोर्सिङ पोर्टल नै डेभलप गरेको छ, जहाँ चाहिँ सर्भिस प्रोभाइडरहरू चाहिँ तपाईँ लिस्टिङ भएर बसेका छन् भन्ने खालको चाहिँ अवस्था सिर्जना भएको अवस्था उसले चाहिँ त्यहाँबाट आफूले चाहिँ मन परेको संस्थालाई पिक गर्न पाउने भयो। सबभन्दा पहिला चाहिँ के कुरा महत्त्वपूर्ण छ भने आजभन्दा 10 वर्ष पहिला IT सेक्टरको कुरा गर्दै गर्दा हामीले चाहिँ IT कम्पनीहरू भनेका बेसिकल्ली चाहिँ तपाईँको वेबसाइट डेभलप गर्ने होइन, अनि कम्प्युटर बेच्ने, एन्टिभाइरस बेच्ने कम्पनीहरू थिए हामीसँग होइन। That was a beginning of IT sector होइन। र fast forward after 10 years चाहिँ अहिले नेपालमै 3-4 थाउजन्डभन्दा बढी इम्प्लोइ गर्ने एउटा कम्पनीमा मोर देन 3-4 थाउजन्ड चाहिँ IT प्रोफेसनलहरू इम्प्लोइ गर्ने कम्पनीहरू हामीसँग छन् होइन। र यस्ता चाहिँ हामीसँग चाहिँ हन्ड्रेड्स अफ कम्पनीजहरू छन् IT company. र अहिले झन्डै झन्डै चाहिँ तपाईँको अलमोस्ट 1 बिलियन डलरभन्दा बढी कन्ट्रिब्युसन IT सेक्टरले गरिसकेको सन्दर्भ छ हामीसँग नेपालमा अहिले। र यो सेक्टर पनि त्यस्तै हो, त्यस्तै चाहिँ पोटेन्सियल भएको सेक्टर हो कि अकाउन्टिङ सेक्टर, एकाउन्टिङ आउटसोर्सिङ भनेको चाहिँ। अहिले हामीले रफ इस्टिमेट गऱ्यौँ, त्यो रफ इस्टिमेट कस्तो हुनुहुन्छ भने प्योरली अकाउन्टिङ र अडिटिङ मात्रै चाहिँ सर्भिस प्रोभाइड गर्ने, आउटसोर्सिङ सर्भिस प्रोभाइड गर्ने कम्पनीहरू चाहिँ तपाईँ सर र हामीले लिस्टिङ चाहिँ हाम्रो नलेजमा भएको चाहिँ कम्पनीहरूको लिस्टिङ गर्दा र त्यहाँको चाहिँ स्टाफ स्ट्रेन्थलाई काउन्ट गर्दाखेरिमा चाहिँ मोर देन 1000 प्रोफेसनल्सहरूले चाहिँ नेपालबाट अडिटिङ, अकाउन्टिङ, फाइनेन्स आउटसोर्सिङ गर्नुहुँदो रहेछ। त्यसमा हामीले के चाहिँ कुन चाहिँ नम्बर एड गरेका छैनौँ भन्नुहुन्छ भने नेपालमा केही IT कम्पनीहरू छन् जसले नेपालमा बसेर चाहिँ तपाईँको यो क्रेडिट चाहिँ तपाईँको लोनहरूको चाहिँ पोर्टफोलियो रिभ्यू गर्ने कामहरू गर्नुहुन्छ होइन। अब के अब भन्ने हो भने त्यो पनि त सर्ट अफ फाइनेन्स आउटसोर्सिङ नै हो उनलाई होइन। तर हामीले त्यसलाई नगन्दाखेरिमा चाहिँ तपाईँको मोर देन 1000जना चाहिँ अकाउन्टेन्टहरू चाहिँ अलरेडी अकाउन्टिङ र अडिटिङ आउटसोर्सिङ काम गरिरहनु भएको सन्दर्भ हामीसँग छ। र उहाँहरूको चाहिँ नेपालको वार्षिक इन्कम भनेको अहिले पनि मोर देन 4 to 5 अर्ब छ कि, which is more than $30 million अहिले नै होइन। र हाम्रो चाहिँ तपाईँको एक्सपेक्टेसन के छ भने यदि हामीले आइक्यानले चाहिँ गर्नुपर्ने कामहरू हामीले गर्दै जाँदा र नेपाल सरकारले पनि अकाउन्टिङ आउटसोर्सिङ गरेको कुरालाई दुई तिनवटा कुरा हो। एउटा कुरा चाहिँ ट्याक्स बेनिफिट दिने कुरामा चाहिँ यसलाई IT सर्भिसेसलाई ट्याक्स बेनिफिट दिने कुरा सरकारले ओपन अप गर्नु पर्यो। दोस्रो कुरा चाहिँ अकाउन्टिङ आउटसोर्सिङ गर्नको लागि अर्को महत्त्वपूर्ण कुरा भनेको नेपालबाट आउटसोर्सिङ सर्भिस प्रोभाइड गर्ने कम्पनीहरूले, संस्थाहरूले विदेशमा गएर चाहिँ ब्रान्च खोल्नुपर्ने खालको चाहिँ अवस्था हुँदो रहेछ। किनभने सपोज ए भन्ने नेपाली कम्पनीले नेपालबाट आउटसोर्सिङ चाहिँ सर्भिस प्रोभाइड गरिरहेछ भने उसले त तपाईँको त युकेमा गएर चाहिँ प्रमोसन गर्नु पऱ्यो, आफ्नो चाहिँ तपाईँको मार्केटिङ गर्नु पऱ्यो नि त। त्यो मार्केटिङ गर्नको लागि चाहिँ उसलाई त्यहाँ एउटा सेटअप चाहिने रहेछ। उसको त्यहाँ सेटअप भयो भने उसले चाहिँ गएर चाहिँ त्यो युके कम्पनीहरूलाई कन्भिन्स गर्न सजिलो हुने रहेछ कि। त्यसले गर्दाखेरिमा चाहिँ त्यो खालको ओपन अप पनि सरकारले गर्नुपर्ने कुराहरू छन्। अर्को महत्त्वपूर्ण कुरा चाहिँ फरेन करेन्सी चाहिँ जुन नेपालमा आउँछ आउट एकाउन्टिङ अथवा अडिटिङ आउटसोर्सिङ गरिसकेपछि त्यो फरेन करेन्सी आउने कुरामा पनि हामी अलिक सहज छैनौँ। नेपालमा त पैसा आउँदा पनि चाहिँ हामीलाई गाह्रो हुन्छ नि त, पैसा आउँदा पनि गाह्रो हुन्छ।
त्यसले गर्दाखेरिमा चाहिँ अब यो सबै कुराहरू सहजीकरण गरेको अवस्थामा अहिले 1000 स्टाफ छ भने अर्को अहिले मोर देन 1000 जना प्रोफेसनल काम गर्नु भएको छ भने एकै वर्षमा 3000 पुग्न गाह्रो हुन्न कि, किनभने यो त एउटा कम्पनी आइपुग्छ, एउटा कम्पनी ठुलो कम्पनी मात्रै नेपालमा आयो भने उसले मात्रै 1000 जनाभन्दा बढी स्टाफ राखिदिन्छ नि त हजुरको। त्यसले गर्दाखेरिमा चाहिँ हामीलाई के विश्वास लाग्छ भन्नुहुन्छ भने this is very much feasible होइन। अब इन्टरनेसनल डेटा हामीले त हेर्न पऱ्यो। अब अलरेडी चाहिँ फिलिपिन्स चाहिँ मोर देन 30-40 बिलियन डलरभन्दा बढीको काम गरिरहेको छ यो चाहिँ केपिओ चाहिँ सेक्टरमा चाहिँ होइन। र इन्डियाले 250 डलरभन्दा बढीको चाहिँ अहिले सर्भिस प्रोभाइड गरिरहेको छ यही सेक्टरमा, विशेष गरी चाहिँ तपाईँको IT अथवा चाहिँ एकाउन्टिङ एन्ड यो चाहिँ नलेज प्रोसेस आउटसोर्सिङको सेक्टरमा चाहिँ उसले मोर देन $250 पर एनम चाहिँ उसले काम गरिरहेको सन्दर्भ छ। हामीले इन्डियाले गरेको चाहिँ अहिले नलेज प्रोसेस आउटसोर्सिङको जुन रेभेन्यू छ त्यसको चाहिँ 10% बढीमा 10% धेरै हो भनौँ न, 10% गर्न सक्यौँ भने भनेको छौँ। अब 250 मिलियन इन्टु चाहिँ तपाईँको 10% हुँदा 25, $250 billion into 10% हुँदा 25 बिलियन डलर हुन्छ हजुरको होइन। हामीले त्योभन्दा धेरै कम चाहिँ हामीले आशा गरिरहेको छौँ कि भन्दाखेरिमा it is very much feasible। आजभन्दा 10-15 वर्ष अगाडि भारतमा चाहिँ तपाईँको भारतको चाहिँ मलाई लाग्छ जेनप्याक भन्ने कम्पनीबाट सुरु भएको मलाई लाग्छ। जीईको चाहिँ आफ्नो इन्टरनल एकाउन्ट्सहरू आउटसोर्स गर्नको लागि चाहिँ जेनप्याक भन्ने कम्पनी सुरु भएको थियो। त्यहाँबाट सुरु भएको चाहिँ आउटसोर्सिङ इन्डस्ट्री अब 15 वर्षमा चाहिँ it has already become more than $250 billion के भन्दा नेपालमा चाहिँ हामीले 5-10 चाहिँ बिलियन डलरको चाहिँ आउटसोर्सिङबाट रेभेन्यू अर्न गर्नु भनेको चाहिँ कुनै एम्बिसियस कुरा चाहिँ होइन कि।